नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। प्यारा दर्शकहरू, विशेष गरी स्थानीय तहको निर्वाचनका लागि यति बेला दलहरूले आफ्ना उम्मेदवारी दिइसकेपछि निर्वाचन आयोगले आफ्नो अन्तिम नामावली पनि सार्वजनिक गरिसकेको अवस्था छ र अहिले विशेष गरी निर्वाचन आचार संहिता लागू भइसकेको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू गराइसकेको छ। तर निर्वाचन आचार संहिता लागू भए पनि के दलहरूले त्यो आचार संहिता पालना गरेका छन् त? आज हामी यसै पेरिफेरीमा रहेर अलिकता कानुनका कुरा, अलिकता पर्यवेक्षणका कुरा गर्नेछौँ। विशेष गरी आयोगले आचार संहिता घोषणा गरिसकेपछि निर्वाचन आयोग र नेपाल कानुन समाजले सातवटै प्रदेशका 14 जिल्लामा र सङ्घीय स्तरको काठमाडौँका सरोकारवाला बीच अन्तर्क्रिया गराएको थियो। त्यही नेपाल कानुन समाज जसले पर्यवेक्षकहरूलाई तालिम पनि दिएको छ। अब यो निर्वाचन सुपरिवेक्षण पर्यवेक्षण गर्ने तौर तरिका आचार संहिता लागू भएको छ कि छैन त्यो हेर्ने कसरी उसले चाहिँ प्रशिक्षण गराएको छ, यस विषयमा रहेर आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेपाल कानुन समाजका कार्यकारी निर्देशक कृष्णमान प्रधान। स्वागत छ सर,
हस्, यहाँलाई पनि नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
निर्वाचन लाग्यो,
सुरु भयो।
सुरु भयो। यो निर्वाचन स्थानीय तहको निर्वाचन नजिकै गर्दाखेरि, उम्मेदवारीहरू दिँदै गर्दाखेरि कस्तो पाउनु भएको छ? आचार संहिताभित्र रहेर दलहरूले आफ्ना क्रियाकलाप गरेका छन् अथवा कस्तो छ परिस्थिति?
सबभन्दा पहिला त यहाँ मार्फत म सबै निर्वाचनसँग आबद्ध, निर्वाचन गराउने र निर्वाचनमा सहकार्य हुने सबैलाई म यो निर्वाचनको पूर्व सन्ध्यामा शुभकामना दिन चाहन्छु, ताकि यो स्थानीय सरकारको निर्वाचन नयाँ संविधान आएपछि दोस्रो पटक हुन गइरहेको छ। यसलाई यो नेपाल कानुन समाजले जुन यहाँले भनिसक्नु भएको छ, नेपाल कानुन समाज र निर्वाचन आयोगको एउटा अन्डरस्ट्यान्डिङ अनुसार 3 फेजमा हामी कार्यक्रमहरू गर्न गइरहेका छौँ। पहिलो फेज निर्वाचन आयोगले आचार संहिता लागू गर्नुभन्दा अगाडि त्यसलाई औपचारिक रूपमा नै हामी सातवटै प्रदेशका विभिन्न सरकारवालाहरू जो राजनीतिक दलका प्रमुखहरू, निर्वाचन गराउने सुरक्षा निकाय र प्रशासनिक प्रमुखहरू, निर्वाचन अधिकृतहरू, त्यसपछि मतदाताहरू र पर्यवेक्षकहरू राखेर यो सातवटै प्रदेशमा 14वटा जिल्लामा प्रोग्राम गर्नुपर्छ भन्ने क्रममा यो नेपालको इतिहासमा पहिलो पटक निर्वाचन आयोग र गैर सरकारी संस्थाको सहकार्यमा कार्यक्रम गरेको र जस अन्तर्गत निर्वाचन आयोगको प्रमुख आयुक्त, आयुक्तज्यूहरू र वरिष्ठ कर्मचारीहरूको सक्रियतामा र पूर्व प्रन्यासहरूको सक्रियतामा सातवटै प्रदेशमा आचार संहिता कसले बनाउँछ? दल र निर्वाचन आयोग मिलेर। अनि उल्लङ्घन कसले गर्छ? दल र निर्वाचन आयोग भएर उल्लङ्घन गर्छ भन्ने जुन आरोप छ, यो किन भन्यो? निर्वाचन आचार संहिता बनाउने बेला दलहरूले सबै कुरा ठिक छ भन्ने र निर्वाचन आयोगले कारवाही गर्न नसक्ने उल्लङ्घन गर्ने, उल्लङ्घन गर्न पुरुषार्थ गर्ने।
म त्यहाँसम्म त आउँछु। मेरो प्रश्न कहाँनिर हो भने अहिलेको जुन गतिविधि छ नि राजनैतिक दलहरूको, यसलाई कसरी निहाल्नु भएको छ तपाईँ?
त्यही मैले आउनु थिएँ। दोस्रो चरण भनेको चाहिँ हाम्रो निर्वाचन पर्यवेक्षण। निर्वाचन आयोगले अहिले 68वटा संस्थालाई पर्यवेक्षण गर्ने अनुमति दिएको छ, जसमध्ये आम निर्वाचन पर्यवेक्षण समितिको नेतृत्वमा नेपाल कानुन समाज लगायत 11वटा विभिन्न संस्थाहरू छन्। त्यसै गरी नियोग भन्ने संस्था छ, जियोग अनि इओसी भन्ने संस्था छ, त्यसै गरी सङ्कल्प भन्ने सञ्जाल छ र त्यसै गरी वोमेन एनजिओ वोमेन फेडरेसन भन्ने पनि छ र अर्को अङ्गालो भन्ने पनि छ। अहिले अब 7वटा सञ्जाललाई फेरि हामी सहकार्य गर्दै हिँडेका छौँ ताकि 68वटा संस्थाले अनुमति प्राप्त गरेको छ। यहाँले भन्नुभयो जस्तै गरिकन हामीले करिब करिब निर्वाचन आयोगले कार्यक्रम प्रकाशित गरिसकेपछि लागू चाहिँ पछि गर्नुभयो उहाँहरूले, त कार्यक्रम प्रकाशित गरेको 2 महिना भयो उहाँहरूले। त्यो सुरुदेखि नै हामी हेरिरहेका छौँ। जसरी निर्वाचन आयोगले दल दर्ता गर्न आह्वान गर्नुभयो त्यो बेलादेखि निर्वाचन परिणामसम्म हामी यो कार्यक्रम राखेका छौँ। तेस्रो चरण कार्यक्रम भनेको चाहिँ अहिले निर्वाचन आयोगले फेरि पहिलोपटक फेरि निर्वाचन सम्पन्न भएपछि संविधान र निर्वाचन कानुन र आचार संहिता अनुसार यो निर्वाचन सम्पन्न भयो कि भएन भनेर फेरि नेपाल कानुन समाज निर्वाचन आयोग भएर सातैवटा प्रदेशमा रिभ्यू समीक्षा कार्यक्रम राख्ने भन्ने गरेका छौँ। अब तपाईँको प्रश्नमा अब यहाँले भन्नुभयो जस्तै गरिकन राजनीतिक दलहरूले स्थानीय सरकारको निर्वाचनको लागि दल दर्ता गर्नेदेखि लिएर आजसम्म आउँदाखेरि अवस्था कस्तो छ र भोलि कस्तो हुँदैछ भन्ने जुन तपाईँको जिज्ञासा छ, हामीले अहिले त्यही मैले फेरि भने यो 64वटा 68वटा संस्था अन्तर्गत करिब करिब 10,000 पर्यवेक्षकहरू परिचालन हुन गएको छ र अहिले पहिलो प्रारम्भिक हामी 27 गते एउटा पत्रकार सम्मेलन गर्दैछौँ। अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि चाहिँ जुन निर्वाचन आयोगले प्रकाशित गरेको कार्यक्रम र आचार संहितालाई दलहरूले कसरी लिइरहेको छ, निर्वाचन माहौल कसरी अगाडि बढिरहेको छ भन्ने क्रममा हामीले अवलोकन गरिरहेकै छौँ। यसलाई हामी लामो पर्यवेक्षक अथवा लङ टर्म पर्यवेक्षक भन्छौँ, जस अन्तर्गत निर्वाचन आयोगमा जुन दल दर्ता गर्ने क्रममा पनि केही भेदभाव भयो भनेर धेरै हल्ला भयो। जस्तो उदाहरण रूपमा साना दलले पनि
चित्त दुखाए,
निर्वाचन चिन्ह पाउनुपर्छ भन्ने विषयमा धेरै अभ्यास भएर पछि दियो। ठुला दलले त पायो पायो, साना दलले पनि निर्वाचन चिन्ह पायो। किनकि साना दल र ठुला दलमा संविधान र कानुनले एकनास हो। नेपाली काङ्ग्रेस ठुलो, अर्को सानो दल सानो भन्ने हुँदैन। दलको हिसाबले निर्वाचन आयोगको नजरमा सबै त्यो दल हो।
त्यो दल हो, राष्ट्रिय दल हो।
त्यो दलको हिसाबले निर्वाचन आयोगले पक्षपात गर्न पाउँदैन भनेर जतिपटक उहाँहरूले विभिन्न प्रतिक्रिया दिनुभयो, जसको आधारमा निर्वाचन आयोगले सबै दललाई निर्वाचन चिन्ह प्रदान गर्यो। त्यो निर्वाचन चिन्हको आधारमा उहाँले चाहे 10वटा पालिकामा भाग लियोस्, चाहे 753 पालिकामा भाग लियोस्, त्यही निर्वाचन चिन्हको आधारमा यो पटक पहिलो पटक यो फेरि यो बा 64 सालमा त्यो थिएन, के 74 सालमा त्यो थिएन।
74मा।
74 सालमा ठुला दललाई निर्वाचन चिन्ह, साना दलले स्वतन्त्र रूपमा जुन आफ्नै अर्कै दलको चिन्ह होइन कि व्यक्तिगत चिन्हको आधारमा निर्वाचन गर्नुपर्ने थियो, त्यो यसपटक सुधार भएको छ। अर्को जहाँसम्म यहाँले भने जस्तै दलहरूले कसरी हेरिरहेको छ भन्ने क्रममा चाहिँ अहिले यो गठबन्धनको कारणले गर्दाखेरि लामो समय करिब करिब एक महिना चान्चुन नै उहाँहरू निर्वाचन कार्यक्रमभन्दा पनि गठबन्धनको कार्यक्रममा दुईटै पक्ष, सरकार पक्ष पनि विपक्षी पनि गठबन्धन निर्माण गर्नेतिर उहाँहरू व्यस्त हुनुभयो र जुन 11 र 12 गते उम्मेदवारी दर्ता गर्ने कार्यतालिकामा उहाँहरू प्रवेश गर्नु भएको छ र 11 गतेभन्दा अगाडि स्वयं निर्वाचनमा भाग लिने उम्मेदवारहरूलाई पनि म टिकट पाउँछु या पाउँदैन भन्ने दोधारमा भएको कारणले गर्दाखेरि निर्वाचन माहौल बढेको थिएन। तर जब निर्वाचन कार्यालय र आयोगहरूमा उम्मेदवारी दर्ता भयो त्यसपछि अहिले माहौल अगाडि बढेको छ।
अब यहाँनिर आचार संहिता विपरीत गतिविधि भएका छन् भनेर भनिन्छ कि आचार संहिता त लागू भयो, तपाईँ 74को निर्वाचन पनि नजिकबाट निहालेको मान्छे, यो निर्वाचनमा जुन आचार संहिता जारी गरिएको छ डिफ्रेन्सेस के छ?
यो आचार संहितामा तीन चार कुरा मात्रै फरक छ। यसको अनुगमन गर्ने संयन्त्रहरू जुन सङ्घीय तहमा, जिल्ला तहमा, निर्वाचन क्षेत्र तहमा र पालिका तहमा छ र अघिल्लो पटक चाहिँ निर्वाचन आयोगको सञ्जाल मात्रै त्यो अनुगमनमा हुन्थ्यो, सचिव, सहसचिव र उपसचिवहरूलाई पठाइने चलन थियो। तर यसपटक निर्वाचन आयोगले हरेक तहमा निर्वाचनको अनुगमन गर्ने क्रममा दलका प्रतिनिधिहरूलाई पनि आमन्त्रण गर्ने भनेर राखिएको छ। जस्तो उदाहरण रूपमा चाहिँ पालिका स्तरमा त्यो निर्वाचन कार्यक्रम कस्तो भयो भनेर त्यसमा पालिकाको प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा त्यहाँ केही कर्मचारीहरू र दलका प्रतिनिधिहरू बसेर त्यहाँ उनीहरू रिपोर्ट बुझाउनु पर्नेछ। त्यहाँ रिपोर्टमा के लेख्नु पर्यो भन्दा आचार संहिता बमोजिम यो पालिकामा यो काम भयो, यो काम भएन, भएन भने कारबाहीले सिफारिस गर्नुपर्छ उहाँहरूले र 25,000सम्म चाहिँ उहाँहरू आफैले कारबाही गर्न अधिकार दिएको छ र त्योभन्दा बढ्ता वा उम्मेदवारी नै रद्द गर्नुपर्ने अवस्था आउने हो भने उहाँहरूले माथिल्लो निकायमा सिफारिस गर्नुपर्ने छ। अब अहिले हेर्नुपर्ने छ काङ्ग्रेस, एमाले, माओवादी लगायत ठुला दलहरूले आचार संहिता उल्लङ्घन गरिरहेको भने अहिले सार्वजनिक भइरहेको अवस्था। अब उहाँहरू स्वयं त्यो अनुगमन समितिमा बसेर उहाँहरूले केही पनि भएन भनेर रिपोर्ट दिनुहुन्छ कि होइन, यी दलहरूले चाहिँ आचार संहिता उल्लङ्घन गर्यो भनेर रिपोर्ट दिनुहुन्छ। हिजोसम्म निर्वाचन आयोगलाई मात्रै गाली गर्ने राजनीतिक दलहरू अब आफूप्रति पनि त्यो प्रश्न उठ्ने अवस्था आएको छ, त्यो हेर्न बाँकी छ।
अब भनेपछि यो जुन आचार संहिता भनेर लागू गरियो नि, त्यति कार्यान्वयन भएको चाहिँ लाग्दैन, नियम यसो गर्नुपर्छ है भन्ने खर्चालु त्यस्तै अहिले पछिल्लो समयमा नियमन र कारवाही कस्तो र कुन हदसम्म हुने व्यवस्था देखिन्छ यसमा?
यसमा यहाँले भने जस्तै गरेर निर्वाचन कानुन र आचार संहिता हेर्ने हो भने राजनीतिक दलहरू धेरै डराउनु पर्ने देखिन्छ, किनकि उम्मेदवारी दर्ता गर्ने, रद्द गर्ने र उहाँहरूलाई निलम्बन गर्ने, जरिवाना गर्ने सबै व्यवस्था त्यहाँ छ है। त्यति मात्र होइन, निर्वाचन परिणाम घोषणा भइसकेपछि पनि यदि त्यो अनुसन्धान क्रममा चाहे त्यो 1 वर्ष हो, चाहे 6 5 4 वर्ष हो, चाहे 5 वर्ष पुग्ने बेलामा होस्, त्यो निर्वाचन परिणाम रद्द गर्नेसम्म अधिकार उहाँहरूलाई छ। तर यसको सही सदुपयोग गर्न नसकेका कारणले गर्दाखेरि दलका नेताहरू, दलका प्रमुखहरू, उम्मेदवारहरू चाहिँ अलि बढी निर्वाचन आयोगसँग नडराएको हो कि भन्ने चाहिँ आम जनतामा यो मानस अनुभूति भएको अवस्था चाहिँ छ।
अब यहाँनिर जुन भन्नुभयो कि धेरैलाई लाग्छ कि आचार संहिता भनेको चाहिँ एउटा नैतिक बन्धन मात्र, देखावटी बन्धन, यो खासमा चाहिँ त्यसरी लिने प्रचलन पनि नेपाली राजनीतिक दलहरूले कानुनी बन्देज र सजाय दिलाउने गरी कानुनसँग जोडेको छ अहिलेको आचार संहिताले।
अवश्य अहिलेको आचार संहिता भनेकै संविधान र निर्वाचनसँग सम्बन्धित अहिले 9वटा भन्दा बढ्ता ऐन, त्यसै गरेर 20-22वटा नियमावलीहरू, निर्देशिकाहरू, करिब करिब 80-90वटा कानुन छ अहिले। त्यो कानुनको अधीनमा बसेर यसलाई सहजीकरण गर्नको लागि मात्रै निर्देशिका यो आचार संहिता बनायो, छुट्टै होइन। यो कानुनकै पालना गर्ने एउटा अङ्गको रूपमा आएको छ। यहाँले भन्नुभयो जस्तै गरिकन हिजोभन्दा आज केही इम्प्रुभ नभएको होइन। जस्तो उदाहरण रूपमा तपाईँले हिजो र्याली, ठुलो ठुलो र्यालीहरू हुन्थ्यो, ठुलो ठुलो पम्पलेटहरू तपाईँले बाटोमा हिँड्दाखेरि तपाईँको पम्पलेट पर्चामै कुल्चेर हिँड्न भिड हुन्थ्यो त्यहाँ। तपाईँ कुनै पनि सहरमा जानुभयो भने भिड हुन्थ्यो, ताकि त्यो कागजमाथि हिँड्नु पर्थ्यो, बडो बढी थियो।
तडक भडक बढी थियो
र अर्को कुरो चाहिँ यो भोजपत्रहरू पनि बढी नै थियो। र निर्वाचनको टाइममा जुन विभिन्न सामग्रीहरू वितरण गर्ने, नगदी वितरण गर्ने कुरा धेरै सुनिएको थियो। तर 74 सालमा पनि त्यो कुरा नभएको होइन। र तर 64भन्दा 70मा, 70भन्दा 74मा, 74भन्दा अहिले चाहिँ केही सुधार भएको छ। यसको लागि तिन चारवटा कुराहरू म देख्छु। एउटा त निर्वाचन आयोग आफै अलिकति हिजोभन्दा बढ्ता सक्षम हुँदै आएको हो कि भन्ने हामीलाई छ, देखिन्छ।
देखिन्छ।
किनकि नेतृत्व वर्गहरूको इच्छा शक्ति भयो भने त्यो चाहे त्यो 5जना आयुक्तज्यूहरू हुनुहुन्छ त्यो नै पर्याप्त छ। किनकि उहाँहरूको इच्छा शक्ति हो भने कानुनले उहाँलाई पूर्ण अधिकार दिएको छ। तर फेरि तपाईँले भने जस्तै ती आयुक्तज्यूहरू हरेक दलको सिफारिसमा आएको हुनाले दलको सिफारिसमा आएको आयुक्तहरूले दललाई कार्यवाही गर्न सक्छ त भन्ने प्रश्न यहाँले भने जस्तै अस्ति हामी जुन 14 ठाउँमा आयुक्तज्यू लिएर गयो नि कार्यक्रम गर्नलाई, उहाँले त्यही प्रश्न राख्नुभयो। यो आचार संहिता तपाईँहरूले बनाएको आचार संहिता पालना गर्ने हो भने त हाम्रो दलको मौलिक हक नै सिद्धियो, न हामीले प्रचार प्रसार गर्न पाउँछौँ, होइन? हाम्रो अधिकार त हाम्रो दल यो हो भनेर हामीले प्रचार पम्पलेट बाँड्नु पर्यो, सार्वजनिक भेलाहरू गर्नु पर्यो, त्यो तपाईँले गर्नु दिइरहनु भएको छैन। हाम्रो खर्च 7 करोड हुन्छ, तपाईँ 7 लाख भन्नुहुन्छ। वडामा 25,000देखि महानगरपालिकाको मेयरसम्म 7.50 भन्नुहुन्छ। त्यस कारणले यो व्यवहारिक भएन एउटा। दोस्रो कुरो चाहिँ उहाँले के भन्नुभयो भने तपाईँहरूको आयुक्तहरूले अहिलेसम्म यो ऐनलाई कार्यान्वयन गर्न के देखिया छैन भने तपाईँहरू यो आचार संहिता चाहिँ हामी पूर्ण पालना हुन्छ भने कसरी विश्वस्त गर्ने भन्ने प्रश्न ठुलो धेरै आयो। र प्रमुख आयुक्त र आयुक्तज्यूले के भन्नुभएको छ भने यस पटक विगतको अनुभवलाई हामीले हेरेर अहिले हामी 4जना प्रमुख आयुक्त र आयुक्तज्यूहरू नयाँ हुनुहुन्छ, एकजना मान्य आयुक्तज्यू 74को पनि हुनुहुन्छ। त्यस कारण हामी 74को भन्दा यसपटक चाहिँ फरक हामी यो आचार संहिता कार्यान्वयन गरेर देखाउँछौँ र अब आगामी पार्लियामेन्टको चुनावमा हामी उहाँहरूलाई विश्वस्त पार्छौँ भनेर भन्दै हिँड्नु भएको छ। तर त्यो हेर्न बाँकी छ।
भनेपछि अहिलेको निर्वाचन आयोगको जुन प्रक्रिया छ, तपाईँले अघि सुरुमा भन्नुभएको थियो नि केही असन्तुष्टि पनि आए, अङ्कुश लगाउन खोजिएको छ राजनीतिक दलहरूलाई, खर्चको सीमा निर्धारण गरिएको छ, तर त्यो जुन पर्यवेक्षण गर्ने तपाईँहरू 14 जिल्लामा 7वटा प्रदेशमा जुन सुझाव लिनुभएको छ, त्यहाँको बुझाइ चाहिँ के छ? आचार संहिता पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता छ अथवा त्यसमा चाहिँ राजनीतिक दलहरूले अथवा निर्वाचन आयोगले नै आचार संहिता उल्लङ्घन गर्ने देखिने अवस्था छ, के पाउनुभयो?
यहाँ तीन चारवटा प्रश्नहरू उठ्यो। पहिलो कुरा त लोकतन्त्रमा जो कोही व्यक्ति पनि उम्मेदवार हुन पनि पाउँछ, मतदान प्रक्रिया पुगेपछि मतदान पनि गर्न पाउनुपर्छ। सर्टेन क्राइटेरिया छ नि, 18 वर्ष पुगेपछि मतदान गर्न पाउने, 25 वर्ष पुगेपछि उम्मेदवार हुन पाउने, जुन कानुनले तोकेको छ त्यो त सबैले पाउनु पर्यो नि। अहिले संविधानले 33% महिला सबै तहमा, अनि स्थानीय सरकार सञ्चालन ऐनले वडामा 40%, किनकि 5 जनामा 2 जना महिला भनेको छ त्यहाँ है। अनि प्रमुख उपप्रमुख मेयर उपमेयर अथवा अध्यक्ष उपाध्यक्षमा हामीले फरक समुदाय भनेको छौँ हामी, त्यसमा फरक लिङ्ग त प्रश्न प्रयोग गरेका छौँ त्यसमा, जसले गर्दाखेरि 74मा चाहिँ 753मा 700 जना महिला आउन सक्नुभयो उहाँहरू, फरक अब समूह भने हुनाले चाहिँ। तर अहिले हेर्नुहोस्, उम्मेदवार दिने व्यक्तिहरूलाई गृहमन्त्री स्वयं गएर त उम्मेदवार फिर्ता लिनुपर्छ भनेर प्रेसर गरी तपाईँको मिडियामा आइरहेको छ। अहिले प्रमुख दलका प्रमुख उम्मेदवारका ताबेदारहरू रोएर बसिरहनु भएको छ। उम्मेदवार दिउँ पार्टीले कारवाही गर्ने, उम्मेदवार नदिउँ त्यो दलको अस्तित्व के हुने, अब त्यो पालिकामा त्यो दल किन चाहियो भनेर प्रश्न गरिरहनु भएको छ। र स्वयं आज हाम्रो अहिले जियोको हामीले राष्ट्रिय पर्यवेक्षण जिल्ला परीक्षण कार्यक्रममा प्रमुख निर्वाचन आयोगले बोलिरहनु भएको छ। त्यो हामीले त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने चुनौती छ, तर हामी कार्यान्वयन गर्छौँ भनेर उहाँले बोल्नु भएको छ। अहिले गठबन्धनको कारणले हिजो 753मा 700 महिला हुनुहुन्थ्यो भने अब उल्टो हुने अवस्था म देखिरहेको छु।
थिए, महिलाको उपस्थिति न्यून छ अहिले।
700 पुरुष र 53 चाहिँ महिला हुन्छ कि भन्ने हामीलाई डर छ। त्यो किन भयो भन्दा गठबन्धनको नाउँमा अधिकांश ठाउँमा प्रमुख उपप्रमुख दुईटै पुरुष छ, किन दल परिवर्तन भएपछि लागू भयो नि त्यहाँ। काङ्ग्रेस अथवा एमाले अथवा माओवादीको एउटै प्रमुख उपप्रमुख भए पो त्यहाँ महिला चाहियो त, तर फरक दल गठबन्धनमा त दुईटै त पाउँदैन उसले, होइन? चाहे त्यो सत्ता पक्षको गठबन्धन होस् चाहे विपक्षको होस्। मेरो भनाइ के छ भन्दा सबैको गुनासो के छ भने गठबन्धनको नाउँमा लोकतन्त्रको चाहिँ यो अलिकति उपहास भयो। लोकतन्त्रको लागि दलहरूले नै लोकतन्त्र चाहिन्छ भनेर 70 वर्ष आन्दोलन गर्नुभयो, तर उहाँहरू स्वयं गठबन्धनको नाउँमा लोकतन्त्र सिद्ध्याउनु भयो। जसले चाहेर पनि उम्मेदवार दिन सक्दैन, जसले चाहेर पनि मतदान गर्न नसक्ने अवस्थाको सिर्जना उहाँले गर्नुभएको छ। अब हामी निर्वाचन आयोगले हेर्न बाँकी छ।
ओके, 47 सालको संविधानमा प्रजातन्त्र भनेर लेखियो, 72को संविधानमा लोकतान्त्रिक भनेर लेखियो, लोकतन्त्र भनेर लेखियो, लोकतन्त्रलाई संस्थागत गर्ने भनेर लेखियो। तपाईँले अघि भने जस्तो 74को निर्वाचनमा महिलाको सङ्ख्या 700 थियो भने अहिले चाहिँ त्यो सङ्ख्या घट्नेवाला छ। अब तपाईँहरू सुपरिवेक्षण पनि गरिराखेको भएको नाताले, तपाईँ कानुनको विद्यार्थी भएको नाताले पनि मैले यो प्रश्न सोध्दैछु, अब यो सबैको नियमन र कारवाही कुन हदसम्म के गर्न सक्छ निर्वाचन आयोगले, अथवा त्यही जो उम्मेदवार बन्न चाहेको थियो त्यो उम्मेदवारले केही गर्न सक्ने अवस्था छ?
म यहाँलाई विगत अलिक कोट्याउन चाहन्छु। जब संविधान जारी भइसकेपछि 64 सालमा यो प्रश्न उठ्यो, अन्तरिम संविधान आइसकेपछि 64 सालमा तत्कालीन प्रमुख निर्वाचन आयुक्तले भन्नुभयो तपाईँहरूले 33% महिला पुर्याउनु पर्छ भनेर उहाँले पत्र पटक पटक बोलाउनु पनि भयो, पत्र पनि काट्नुभयो। 601मा 197जना महिला पुर्याउनु उहाँले, तर 70मा पुर्याउन सक्नु भएन। ठुला दलहरूले नै त्यो सङ्ख्या पुर्याउनु भएन। निर्वाचन आयोगले पत्र काट्यो तर दलले सुनाइ गरेन। 74मा फेरि त्यही, 70 सालमा के भयो भन्दाखेरि चाहिँ 197 घटेर 167मा आयो। तपाईँ 70 सालको पार्लियामेन्ट हेर्नुभयो भने 74 सालमा 33% पुगेन, करिब करिब 32% छ, अझ कम छ। तैपनि निर्वाचन आयोगले त्यसलाई पुर्याउन उहाँले सक्नु भएन।
र अहिले पनि हामी भन्छौँ फेरि अहिलेको निर्वाचन आयोगको प्रमुख आयुक्तज्यू, फेरि म यहाँहरू मार्फत पनि भन्छु, उहाँ स्थानीय सरकारलाई बलियो बनाउनुपर्छ र समावेशी हुनुपर्छ भनेर उहाँले करिब करिब 25-26 वर्ष त उहाँले सङ्घीय मामला मन्त्रालयमा बसेर बिताउनु भएको छ। अब हेर्नु बाँकी छ उहाँको। उहाँले सङ्घीय मामला मन्त्रालयमा सचिवको रूपमा बस्दाखेरि जसरी उहाँले आन्दोलन गर्नुभयो सचिवको हिसाबले, अब प्रमुख आयुक्तको रूपमा उहाँले कति आन्दोलन गर्नु त्यो हेर्न बाँकी छ, सजिलो छैन। अहिले मैले देख्छु दुईटै गठबन्धनको नेतृत्व वर्गहरू, फेरि मैले उहाँहरूलाई रेस्पेक्ट गर्दै म भन्छु, आफू र आफ्नो परिवार बाहेक उहाँहरूले दल र दलको जुन लामो समयदेखि काम सक्रिय हुँदै आएका दलका कार्यकर्ताहरूलाई उहाँले जुन इग्नोर गर्नुभएको छ र सरकारमा बसेर गृहमन्त्रीलाई पठाएर र उम्मेदवारलाई जुन धम्की दिएर आउनु भएको छ, यसको हिसाब धेरै ठुलो महँगो पर्छ। जुन इन्डियामा पनि हामी देख्यौँ, इन्डियामा गठबन्धनले गर्दा काङ्ग्रेसले जुन भोग्नु परिरहनु भएको छ, नेपालको त्यो दशा हेर्न बाँकी छ।
हुन सक्ने सम्भावना छ।
अहिले त्यही लाइनमा गइसक्यो। गठबन्धनको नाममा दलको अस्तित्व न्यूनीकरण हुँदै गएको छ र उहाँहरूले पनि बुझ्नु भएको छ कुरा। जुन दलमा 40औँ 50औँ वर्ष सक्रिय हुँदै आउनुभएका दलका नेता कार्यकर्ताहरूलाई गठबन्धनको नाममा उहाँले कारवाही गर्ने जुन परम्परा बढ्दै, यहाँ मैले आज सुन्दै थिएँ एउटा सांसदले राजीनामा गर्दैछ, मैले सुनिरहेको छु, कता मिडियामा देखेको थिएँ मैले। यसरी दलका नेताहरूलाई राजीनामा गराउनु पर्ने अवस्थामा पुर्याउनु भयो नेताहरूले। त्यो उहाँहरू आफ्नै दल सिर्जना गर्नुभयो, उहाँहरू आफ्नै दललाई सक्दै हुनुहुन्छ भन्ने हाम्रो बुझाइ हो।
अब यो समग्र परिवेशलाई हेर्दाखेरि आचार संहितामा दलहरू चुकेका छन्, त्यसो भए तपाईँहरूको बुझ
अवश्य दलहरूले, विशेष गरी म दलका नेताहरू र कार्यकर्तालाई के भन्न चाहन्छु भन्दा, यहाँहरूले लामो सङ्घर्ष गरेर लोकतन्त्र ल्याउनु भयो, तर अहिले सरकारमा टिक्ने र टिकाउने नाउँमा र सरकारमा जाने नाउँमा लोकतन्त्रलाई जुन हिसाबले उहाँले व्याख्या गर्नुभयो आफू अनुकूल, त्यो ठुलो बहुमूल्य उहाँले चुकाउनु पर्ने हुन्छ। र फेरि अर्को जेनेरेसनले फेरि 50 वर्ष जुन आन्दोलन गर्नुपर्ने, म फेरि यहाँहरू मार्फत के भन्छु भन्दा, हामीले त्यही राणा शासन र राजतन्त्र हटाउन भनेर लाखौँ मान्छेले ज्यानको बलिदान दिए होइन र, उहाँहरू त्यही नाममा आउनुभयो। अहिले हिजो एउटा राजा हटाएर म दलमा देख्छु सबै राजा छ, सत्ता पक्ष होस् र विपक्षमा होस्, उहाँहरू आफूले बोलेपछि म चाहिँ कानुनभन्दा माथि हो भनेर म चाहे सत्ता पक्षको नेताले पनि म कानुनभन्दा माथि, विपक्षको नेताले पनि म कानुनभन्दा माथि भन्ने जुन मानसिकता छ, हिजोको राजा र यसमा के फरक भयो त?
म नै सर्वेसर्वा हो।
आखिरमा त राजा त सबै हुन चाहँदो रहेछ त।
लोकतन्त्र बलियो बनाउनलाई जनता पो बलियो बनाउनु पर्छ होइन र?
हो, अहिले के भयो तपाईँले हेर्नुहोस्, 47 सालदेखि अहिले 69 सालसम्म हेर्ने हो भने, 79 सालसम्म हेर्ने हो भने नेताले जित्यो, जनताले हार्यो।
79 सालसम्म
जस्तो तपाईँले 64 साल आयो, जनताले के आयो? 70 साल आयो, जनतालाई के आयो? 74 साल आयो, जनतालाई के आयो? र अहिले 79 साल आयो, जनतालाई के आयो? तपाईँलाई फेरि म यो मार्फत भन्छु, अहिले 74 साल निर्वाचन भयो, संविधान ल्यायौँ हामीहरूले, 72 सालमा संविधान ल्याएर जनताद्वारा जनताको लागि संविधान बनाएको हो नि यो त। तर स्थानीय सरकार बलियो बनाउनु पर्छ भनेर लाखौँ मान्छेले बलिदान दियो त। तर 74 साल र यो 79 सालमा के चेन्ज ल्यायो त? स्थानीय सरकारले राम्रो काम गर्यो, संस्था बनायो, तर स्वास्थ्यमा सुधार भयो कि, शिक्षामा सुधार भयो कि, कृषिमा सुधार भयो कि, बाटोमा विकासमा सुधार भयो कि, के चाहिँ सुधार भयो? अहिले म देखि सुनि म अवलोकन गरिरहेको छु, हिजो 74 सालमा जुन आस्थाको राजनीति गर्ने व्यक्तिभन्दा मेरो विचार 10% पनि छैन होला आस्थाको राजनीति गर्ने त, 90% त अब तपाईँहरूको मिडियाको भाषामा मनी मसल इजी मनीले नै निर्वाचन जित्यो, पावरले जित्यो, त्यही व्यक्ति फेरि दोहोरिँदैछ भन्ने मैले सुन्छु।
पावर।
मैले उपत्यका मैले आज बिहानै मात्रै सोधेँ, एउटा वडामा त पुरानो 5 जना हुबहु दोहोरियो अरे। अब धेरै जसो 753 पालिकामा, किनकि यो 5 वर्ष उहाँहरूले के काम गरेर जनतालाई भ्रम पनि पार्न सक्नुभयो, के आर्थिक उहाँले लाभ पनि गर्नुभएको छ। अब अहिले खर्च गर्ने हैसियत त उहाँहरूसँग पूर्ण भयो त अब त। त्यस कारण अरू व्यक्तिहरू त अब दलमा लाग्नुपर्ने जरुरत छ र भन्ने प्रश्न गर्ने ठाउँ त उहाँले ल्याउनु भयो नि। त्यसैले म नेताजीहरूलाई के भन्छु भने दल र मतदाता बलियो भयो भने तपाईँको संस्था टिकिरहन्छ र तपाईँहरू बलियो भनेको क्षणिक हो। यो हिजो राजाले पनि त्यही भनेको थियो त।
तर एउटा कुरा, निर्वाचन कम खर्च गर्न भनेर खर्चको सीमा तोकेको अवस्था छ। स्वच्छ भयरहित लोकतान्त्रिक माहौलमा गर्न सकियो भने अहिलेको अवस्था भनेको त जनताको हातमा छ नि त, इमान्दार प्रतिनिधिलाई चयन गर्ने। त्यो देख्नुहुन्छ अहिलेको परिवेश तपाईँको नजरमा?
यहाँले भने वास्ते आर्थिक हिसाबमा चाहिँ के सुधार भएको छ, हामीले तपाईँलाई उदाहरण एउटा दिन्छु म, त्यसपछि यो विषय आउँछु। नेपाल बार एसोसिएसनको चुनाव हेऱ्यौँ हामीले। नेपाल बार एसोसिएसनको अध्यक्ष निर्वाचन हुनलाई मिनिमम 50 लाख खर्च गरेको हामीलाई छुट्टै प्रमाण छ। त्यो 50 लाखदेखिको 1 करोडसम्म खर्च गरेको छ। तर यसपटक गठबन्धनको कारणले गर्दाखेरि पैसा खर्च गर्नै परेन, किनकि गठबन्धनमा टिकट पाउनु नै जित्नु हो भन्ने मानसिकता र विपक्षले फेरि अब जित्ने चुनाव होइन तर हामी अस्तित्वलाई निर्वाचन गर्नुपर्छ भन्ने मानसिकता, दुइटै समूहले पैसा खर्च गरेन यसपालि।
एक रुपियाँ पनि गर्न परेन।
त्यस्तै अहिले गठबन्धनमा आयो फेरि स्थानीय सरकार निर्वाचनमा गठबन्धनमा जसले टिकट पायो ऊ जित्ने आफूलाई कन्भिनियन्ट ठानिरहेको छ, किन पैसा खर्च गर्ने। जो गठबन्धनमा बाहिरको छ अब निर्वाचित जित्ने होइन किन खर्च गर्ने, त्यो कारण पनि हो कि भनेर अहिले हाम्रो यो अहिले अब पर्यवेक्षणबाट अब यो तथ्य त हामी आउन बाँकी नै छ, किन खर्च गर्ने दिन त आउनु बाँकी नै छ, तर आजसम्मको खर्च हेर्दाखेरि चाहिँ त्यो देखिया छैन कि खर्च गर्नुपर्ने अवस्था देखिरहेको छैन।
तर पहिलेको जस्तो उम्मेदवारलाई चाहिँ आफ्नो प्रचार प्रसारका लागि जनतासँग घर दैलोमा जानको लागि टिकट पनि एकदम लास्ट आवरमा आएर गरिएको छ होइन। अब समय त धेरै छैन, यो समय पनि थोरै, यो आचार संहिताभित्र चाहिँ जुन राखिएको छ नि यो परिस्थिति, पहिलाको 74 र यसलाई चाहिँ अलिकति कम्पेरिजन गर्नुहोस् त।
अब पहिला के थियो भन्दा आचार संहिता 1.5 महिना अगाडिबाट लागू भएको थियो। 1.5 महिनादेखि नै त्यो लागू गराउन निर्वाचन आयोगलाई सजिलो थिएन। यसपटक निर्वाचन आयोगको प्रमुख आयुक्त आयोगले के भन्नुभयो भने हामी थोरै समय लगाउँछौँ तर पूर्ण गर्छौँ भनेर तपाईँको करिब करिब 3 हप्ता पनि छैन। अझ बेसिकली भने त यो 17 गतेबाट हो, अझ त 17 गतेदेखिको 30 गतेसम्म भन्नुपर्छ अझ। यसबाट के देखिन्छ भन्दा एउटा मैले अघि नै अनुरोध गरेँ यहाँहरूलाई, एउटा चाहिँ गठबन्धनले गर्दाखेरि उम्मेदवारहरूले खर्च गर्नु पर्ने, अरू कुरो त 10 गतेसम्म त कसले टिकट पाउनु पनि थाहा थिएन, कसले खर्च गर्ने त्यहाँ, एउटा त प्रश्न त्यहाँ आयो। फेरि हामी कहाँ आएको पर्यवेक्षणको रिपोर्टमा के छ भन्दा अब 11 र 12 गते उम्मेदवार दिनुपर्ने, 10 11 गते होइन, अघिल्लो दिन अब जसले टिकट दिनुपर्ने समितिहरू छ एकजनालाई टिकट पठायो, उहाँहरू भोलि बिहान दर्ता गर्न जान्छु भनेर तयारी गर्नुभएछ, भोलिपल्ट फेरि अर्कोले टिकट ल्याइसकेछ, फेरि हिजोको टिकट चाहिँ बदलेर अर्को टिकट आयो। यतिसम्म पनि हामी कहाँ इन्फर्मेसन आएको छ।
चलखेल त्यतिसम्म भएको रहेछ।
अब रातभरिमा अर्कोले टिकट पाउने, हिजो अहिले दिन मैले टिकट पाएँ भनेर उहाँहरूले अहिले त टिकट पाउने जित्नु भन्ने छ नि त, उहाँहरूले एउटा एक किसिमको माहौल र खर्च गर्ने परम्परा प्रथालाई अगाडि बढाइसक्नु भएको रहेछ। तर भोलिपल्ट फेरि अर्कोले आएर दर्ता गर्दाखेरि भनेपछि हामीले 64 सालमा त्यति यो टिकट होइन, 64 सालको निर्वाचनमा समानुपातमा त्यति पैसाको चलखेल भएको रिपोर्ट हामीले पाएनौँ।
अर्कोले टिकट उडाइदियो। 74 सालमा
तर 70 र 74मा समानुपातिकमा हामीले केसम्म जानकारी पायो भन्दा समानुपातिकको लिस्टमा राखेको मात्रै यसलाई जस्तो तपाईँ 330वटा सिट छ, 330 त नाम दिनु पऱ्यो नि त्यहाँ, समानुपातमा पऱ्यो भने पनि त्यसलाई पैसा तिरेको हामीले पायौँ र समानुपातमा फेरि सांसदै हुनलाई फेरि अर्को पैसा तिर्नुपर्ने पायौँ। र अहिले पनि हामी के भन्दै सुनिरहेको छौँ भन्दा उम्मेदवारहरूले जसले टिकट पायो उहाँहरूले पार्टीलाई पैसा तिर्नुपर्ने, टिकट पाइसकेपछि प्रचार प्रसार फेरि आफै त्यसलाई व्यवस्थापन गर्नुपर्ने। मैले अहिले सुनिरहेको छु, आज मात्रै हामी कहाँ आएको छ, एउटा मेयरले 1 करोडदेखि 7 करोडसम्म खर्च गर्ने मानसिकता उहाँहरू हुनुहुन्छ, 7 करोडसम्म खर्च गर्ने मानसिकता हुनुहुन्छ उहाँहरू।
1 करोडदेखि 7 करोडसम्म सिलिङ तोकिदिएको छ 7.5 लाख।
सिलिङ छ 7.5 लाख रुपियाँ, उहाँहरू भन्नुहुन्छ 7.5 त हामीलाई त चिया खुवाउनु पनि पुग्दैन। अहिले मैले सुनिरहेको छु काठमाडौँमै उम्मेदवारको घरमा बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म खानेकुरा सब फ्री, क्याटरिङ फ्री छ त्यहाँ अहिले, ब्रेकफास्ट खानुहोस्, लन्च खानुहोस्, डिनर खानुहोस्, फ्री छ। र मैले सुनेको छु 25 गतेदेखि चाहिँ फेरि ठाउँ ठाउँमा, अहिले घरमा मात्रै छ, अब ठाउँ ठाउँमा त्यो व्यवस्थापन गर्नलाई पार्टी प्यालेसहरू बुक भइसकेको छ मैले सुन्छु। अब निर्वाचन आयोगले त्यो कुरा सुनिसकेका छ, हामीले भनि पनि सकेका छौँ। अब त्यो उहाँहरूले कसरी कारवाही गर्नुहुन्छ त्यो हेर्न बाँकी छ।
कारवाही त हुँदैन
अब अहिलेसम्म हुन्छ भन्ने अनुमानमा बसौँ।
होइन, किनकि 64देखि लिएर 70देखि लिएर 74को निर्वाचनलाई हेर्दाखेरि र अहिलेको परिस्थितिलाई हेर्दाखेरि जुन आचार संहिता लागू भएको छ त्यसलाई नियमन गर्ने, कारवाही गर्ने अहिलेसम्म त देखिएको त छैन त।
अब हेर्नुहोस्, अब यो 11 र 12 गते दिएको उजुरीमा आजसम्म त्यसलाई उजुरी लिने भनी त्यो जो उहाँहरूको कार्यतालिका छ, उहाँहरू आज सायद पत्रकार सम्मेलन गरिसक्नुभयो होला उहाँहरूले, त्यो हामीले सुन्न बाँकी नै छ। अब त्यो उजुरीलाई फेरि 17 गतेसम्म उहाँहरूले कसरी निरूपण गर्नुहुन्छ, जस्तो उदाहरण रूपमा उहाँहरूले मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षमा महिलाको सङ्ख्यालाई कसरी ब्यालेन्स गर्नुहुन्छ, गठबन्धनको नाउँमा उहाँहरूले त्यो पुर्याउनु चाहिँ हेर्न बाँकी नै छ। दोस्रो कुरो चाहिँ तपाईँले भन्नुभयो जस्तै गरिकन यो आचार संहितामा अब उहाँहरूले र्यालीहरू गरे गरेन, जस्तो उहाँहरूले पम्पलेट बाँड्न पाउने, झन्डा एउटाभन्दा दुईवटाभन्दा बढ्ता लिएर हिँड्न पाउने, हामीले हेऱ्यौँ त बाजागाजासहित उम्मेदवार दिन गएको छ त, तपाईँहरूको मिडियामा आएको छ त, सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा बाजागाजा झन्डा लिएर बाजागाजासहित लिएर त्यो अबिरमाला जाकि त्यो निर्वाचन परिणाम हो कि उम्मेदवारको यो दर्ता हो, छुट्याउन गाह्रो भएको अवस्था छ त अहिले यहाँ त।
छ त। झन्डा लिएर बाजागाजा सहित अबिरमाला लगाएर।
त्यस कारणले त्यो दिन जुन उम्मेदवार दिन दिने पनि त बाजागाजा साथी गएपछि भोजो बजार त भयो होला होइन, घर घरमा भात खाएर आएर त मान्छेले त्यहाँ त्यो जुलुसमा सहभागी भएन होला। त्यस कारण त्यो रिपोर्ट हामीले अब हामी पर्यवेक्षक गर्ने संस्थाले हामी कारवाही गर्ने होइन, हामीले मिडियामा जानकारी गराउने र निर्वाचन आयोगलाई सजग गराउने हो। सायद त्यो अब हेर्न बाँकी छ। आशा गरौँ, म के अनुरोध गर्छु भन्दा अहिलेको निर्वाचन प्रमुख आयुक्त र आयुक्तज्यूहरूले सार्वजनिक रूपमा नै 7वटा प्रदेशमा 14वटा जिल्लामा उहाँहरू स्वयं उपस्थित भएर प्रमुख दलहरूलाई प्रमुखहरू र निर्वाचनमा खटिने सुरक्षा निकायका प्रमुखहरू र प्रशासनिक प्रमुखहरू र त्यसपछि नारी समाजको अगाडि उहाँहरूले भन्नुभएको छ। उहाँहरूले दुईवटा कुरा भन्नुभएको छ। एउटा, निर्वाचन आयोगले 64 सालमा खर्च गरेको रकमभन्दा 1 रुपियाँ कम गरेर देखाउँछौँ भन्नुभएको छ। किन 64 सालभन्दा अहिले 19 सालको खर्च डबल हुन्छ नि, तर त्यही खर्चमा 1 रुपियाँ कम गर्छु भन्नुभएको छ। तर निर्वाचन आचार संहिता पनि हामी त्योभन्दा अहिले चाहिँ बढी हामी पालना गराएर देखाउँछौँ भन्नुभएको छ। र आशा गरौँ उहाँहरूले त्यो गराउनुहुन्छ र यदि गराउनु भएन भने अब आउने पार्लियामेन्टको चुनावमा यो आचार संहिताको औचित्यमाथि धेरै प्रश्न उठ्नेछ, त्यो बाँकी छ।
अब यहाँनिर सामाजिक सञ्जालमा हेरौँ, दुरुपयोग भएको अवस्था छ। सामाजिक सञ्जाल नियमनमा अभिव्यक्ति स्वतन्त्रताको कुरा पनि उठेका छन्, स्वतन्त्र रूपमा पाउनुपर्छ भन्ने पनि छ। नेताहरूका गाली गलौज त सुनिएकै छ हामीहरूले। यी सबै कुरालाई हेर्दाखेरि र अघि तपाईँले भन्नुभयो बाजागाजासहित अबिरमाला लगाएर खर्च त भयो होला। अब एक सिलिङ तोकिदिएको छ 7,50,000, 1 करोडदेखि 7 करोडसम्म खर्च गर्ने हैसियत राखेर उम्मेदवारीमा उम्मेदवार उठेका छन्, खाना खुवाउन सुरु गरेका छन्, तपाईँले भनिसक्नु भएको छ। यी सबै चिजको अनुगमन र निर्वाचन व्यवस्थापनलाई हेर्दाखेरि तपाईँ एउटा सुपरिवेक्षण, एउटा नेपाल कानुन समाजको कार्यकारी निर्देशकको नाताले यो प्रश्न सोध्दैछु, निर्वाचनको व्यवस्थापकीय समस्या के के छन्, के के थिए र सुधार के गर्नुपर्छ जस्तो लाग्छ?
यसमा धेरै सिम्पल छ। निर्वाचन आयोगका प्रमुख आयुक्त र आयुक्तज्यूहरूले, म यसबाट सुरु गर्छु, संविधानले उहाँलाई दोहोऱ्याउने अधिकार दिँदैन। प्रमुख आयुक्तले अब कुनै पनि नियुक्ति खान पाउनुहुन्न उहाँहरूले। यो अन्तिम हो, पहिलो पनि हो, अन्तिम पनि हो, संविधानले व्यवस्था गरिदिएको छ। त्यस कारण उहाँहरू दलसँग किन डराउने, सरकारसँग किन डराउनु पर्यो, पहिलो कुरो मेरो हो। बरु उहाँहरूले यो काम गरेर राम्रो पर्फर्मेन्स देखाउनु भयो भने जनताले सधैँ उहाँहरूलाई सम्झिरहनेछ। एउटा मेरो प्रश्न मैले यहीँ जोड्न चाहन्छु, इन्डियामा बिहारमा यो धेरै प्रश्न उठ्यो। बिहारको चुनावलाई मान्छेले हँसी मजाको विषय बनायो। निर्वाचन प्रक्रिया पुरा गर्ने, तर न मतदाताले मत हाल्नुपर्ने, न मतदान अधिकृतले प्रक्रिया पुर्याउनु पर्ने, कागजीमा सबै प्रक्रिया पुर्याउने तर व्यवहारमा केही पनि नगर्ने, मनी मसलले गर्यो भनेर त्यो सयौँ वर्षको त्यसको आरोप निर्वाचन आयोग भारतले भोग्दै आएको थियो। तर गएको दुईवटा निर्वाचन अगाडि त्यहाँको प्रमुख, मैले नाम अहिले बिर्सेँ, प्रमुख निर्वाचन आयोगले सिम्पल गर्नु उहाँले सूक्ष्म अनुगमन गर्नुभयो, जहाँ जहाँ आचार संहिता उल्लङ्घन गर्नुभयो, के अरे उल्लङ्घन भएको छ, उहाँको आफ्नो यस्तो संयन्त्र बनाउनु भयो कि सबै निर्वाचन क्षेत्र र पालिकामा पठाउनु भयो र रिपोर्ट ल्याउनु भयो। जस जसले आचार संहिता उल्लङ्घन गर्नुभयो उहाँको उम्मेदवारी रद्द। उहाँले केही पनि गर्नु भएन, पत्रकार सम्मेलन गर्ने, भेला गर्ने, केही गर्नु भएन, सिम्पल आधार प्रमाण जहाँ जहाँ पुग्छ उहाँको निर्वाचन उम्मेदवारी दर्ता र बदर गरिदिनु।
निर्वाचन आयोगले तपाईँले भने जस्तो त्यो हैसियत राख्छ अहिले?
सुन, अब त्यो गरिदिनु भयो र जो जो निर्वाचित भएर आउनुभयो पछि फेरि प्रमाण पुगेको अवस्थामा त्यो फेरि निर्वाचित भएर आइसकेपछि उहाँले बदर गर्नुभयो। त्यसपछि त्यहाँ एउटा ठुलो एउटा मेसेज के गर्यो भन्दा तपाईँले करोडौँ खर्च गरेर बीसौँ हजार आफ्नो लक्षितहरू खर्च गरेर निर्वाचन जितेर काम मात्र रहेछ नि त। सिम्पल अधिकार छ, ल यो कारण, फेरि कारण त चाहियो किन यो त फेरि भोलि अदालतमा मुद्दा पर्छ नि, फेरि यो त उहाँले उम्मेदवारी रद्द, निर्वाचित पद रद्द गर्ने बित्तिकै त मुद्दा जान्छ, भोलि अदालत प्रोसेस हेर्छ। त्यस कारणले उहाँले के भने सबै प्रमाण पुर्याएर सूक्ष्म अनुसन्धान गरेर अनुगमन गरेर प्रमाणको आधारमा बदर गरेपछि जस जसले यो दुरुपयोग गरेर निर्वाचित भएको छ उहाँहरू दोस्रो पटक निर्वाचनमा भाग्ने आँटै गर्नु भएन उहाँहरूले। अहिले हेर्नुहोस् त बिहारको निर्वाचन उदाहरणै बनेको छ। त्यसरी फेरि म पनि के भन्छु भन्दा अहिले हामीले पटक पटक भनेको छौँ, निर्वाचन आयुक्तज्यूहरूले भन्नुभएको छ यसपटक उहाँहरू सूक्ष्म अनुगमन गर्दै हुनुहुन्छ। 753 पालिकामा उहाँले सूक्ष्म अनुगमन गर्ने,
10,756 मतदान केन्द्र छन्।
सबैमा जानुहुन्न, उहाँले पाइलट प्रोग्राम गर्नुहुन्छ। उहाँहरूले 753 पालिकामा पुग्ने तर 10,000मै नजाने, उहाँहरूले एउटा सूक्ष्म अनुगमन गर्ने, त्यो अनुगमन आधारमा पाइलटको रूपमा हामी केहीलाई कारवाही गर्छौँ। किनकि सबैलाई गरेर उहाँहरूको क्षमता छैन। फेरि तपाईँ 10,000 मतदान केन्द्रमा पुर्याउन सक्ने क्षमता हुनु पऱ्यो नि त, त्यो छैन। त्यो क्षमता नभएको कारणले हामी पाइलट अनुगमन सूक्ष्म अनुगमन गर्छौँ, त्यसको आधारमा उम्मेदवारी पनि रद्द गर्छौँ, निर्वाचित भएर आइसकेपछि हामी बदर गर्छौँ भन्नुभएको छ। मलाई आशा छ एउटा नमुना साङ्केतिक रूपमा भए पनि उहाँले गर्नुभयो भने आगामी दिनमा यो खर्च गर्ने माहौल पनि बढ्दैन र यो गठबन्धनको जुन अहिले यो परिबन्ध छ अवस्था त्यो पनि आउने छैन भन्ने मलाई लाग्छ।
अब अन्तिममा एउटा प्रश्न, पर्यवेक्षकको नाताले मतदाता, उम्मेदवार, दललाई तपाईँको सुझाव के छ?
पहिलो कुरो मेरो के छ भने उम्मेदवारहरूलाई मेरो अनुरोध, तपाईँहरू अहिले पालिकाको निर्वाचित पदमा उम्मेदवार हुनुभन्दा अगाडि तपाईँले आफ्नो लाइफ धेरै बिताइसक्नु भएको छ, त्यसै आउनु भएको छैन नि त। 30औँ 40औँ वर्ष तपाईँले समाजमा खर्च गरेर नि त्यो पदमा तपाईँको उपयुक्त भएर आउनु भएको छ नि त। अब तपाईँले म अब अहिलेसम्म मलाई गरेँ, मेरो परिवारलाई गरेँ, अब म समाजलाई गर्छु भनेर तपाईँ त्यो निर्वाचित हुन आउनु भयो नि त। चाहे मेयरको नाममा होस्, चाहे उपमेयरको नाममा होस्, चाहे वडाध्यक्षको नाममा होस्। त्यस कारण मेरो अनुरोध के छ, उम्मेदवार जो जो उम्मेदवार हुनुहुन्छ तपाईँहरूले यसमा धाँधली नगरिकन तपाईँले आफ्नो आइडियोलोजी कन्भिन्स गरेर मतदाताहरूलाई भोट दिनुहोस् र तपाईँहरूले संविधान र यो स्थानीय सरकार सञ्चालन ऐनले भनेको काम गर्नुहोस्, तपाईँको राम्रो हुनेछ। अब मतदाताहरूलाई म भन्छु फेरि मैले, मतदाताहरूले तपाईँले अहिले दुई पैसा पाउनु होला, दुई छाक खानु होला, तर तपाईँले दुई पैसा दुई छाक खाँदा उम्मेदवारको करोडौँ खर्च हुन्छ। करोडौँ खर्च गरेर फेरि त्यो निर्वाचित भएर आएपछि अहिले पालिकामा 40 करोड मिनिमम छ, काठमाडौँको 28 अरब छ अहिले वर्षको, त्यसलाई इन्टु 5 गर्नुहोस् कति हुन्छ। त्यो अवस्थामा काठमाडौँको मेयरले 28 इन्टु 5 ताकि सेन्ट्रल बजेट सारा पुग्न सक्छ, त्यसमा उहाँले कति व्यवस्थापन गर्नु होला, दुरुपयोग गर्नु होला। जसले दुरुपयोग भनेको त नागरिकको पैसा हो नि त। मेयरले दुरुपयोग गर्नु भने नागरिक पैसा दुरुपयोग गर्नु हो। तपाईँले एक छाक खानुहुन्छ, 5 वर्ष दुःख पाउनुहुन्छ। तपाईँले अहिले घरबाल कर तिन जानु होला, सिफारिस लिन जानु होला, हिजो 100 रुपियाँ थियो भने अब 5000 लाग्न सक्छ नि त। त्यस कारण तपाईँलाई के भन्छु भने सही मान्छेलाई मतदान गर्नुहोस्, बरु विचार गर्नुहोस्, दुईचोटि विचार गर्नुहोस् र यो आर्थिक प्रलोभन भएन मतदान गर्न सही उम्मेदवारलाई मतदान गर्नुहोस्। तेस्रो, निर्वाचन आयोगलाई र निर्वाचन अधिकृतहरूलाई मेरो के अनुरोध छ भन्दाखेरि तपाईँहरूले जुन निर्वाचन ऐन र कानुन र त्यस निर्देशालयले भनेको बमोजिम गरिदिनु भयो भने तपाईँहरूले होला उम्मेदवारको तर्फबाट, दलको तर्फबाट तपाईँलाई दबाब पनि पर्न सक्छ, आश्वासन हुनसक्छ, तर तपाईँहरू फेरि म भन्छु, तपाईँ जुन जुन पदमा हुनुहुन्छ नि त्यो पदमा आउन आजको होइन, धेरै वर्षको मिहिनेत छ अनि त्यो पदमा आउनु भएको छ। अब तपाईँ रिटायर हुने बेलामा तपाईँ किन यो बदनाममा तपाईँ लाग्नुहुन्छ? सही काम गर्नुहोस् र निर्वाचन सही भयो भने भोलि तपाईँ रिटायर भएपछि फेरि तपाईँ नागरिक पनि त हो नि, तपाईँले फेरि नागरिक रूपमा तपाईँले सुविधा लिन सहज होला। त्यसैले मेरो सबैलाई मेरो के अनुरोध छ भन्दाखेरि सबैले आफ्नो ठाउँबाट आफ्नो भूमिका गरिदिनु पर्यो। एकले अर्कोलाई आरोप लाउने होइन, मतदाताले उम्मेदवारलाई आरोप लाउने, उम्मेदवारले मतदातालाई आरोप लाउने होइन। सबैले आफ्नो भूमिका काम गरिदियो भने यो निष्पक्ष, धाँधली रहित सही मान्छे निर्वाचित हुन सक्छ र त्यसपछि स्थानीय सरकारमा सही मान्छेको प्रतिनिधित्व हुन्छ र 5 वर्षसम्म स्थानीय सरकार जुन रूपमा जसको लागि गठन गरिएको थियो त्यो रूपमा काम गर्न सक्छ भन्ने मलाई विश्वास छ।
धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेपाल कानुन समाजका कार्यकारी निर्देशक कृष्णमान प्रधान। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।